लिखित रूपमा त सायद गर्नुभयो जस्तो लाग्दैन, तर मौखिक रूपमा आइपिएस को मेम्बर बन्नका लागि नेपाल एग्री गर्यो हैन। एग्री गरिसकेपछि अमेरिकाले तत्कालै सार्वजनिक गर्यो कि नेपाल चाहिँ तपाईको जनवरीदेखि 2019 को जनवरीदेखि चाहिँ आइपिएस को मेम्बर बन्यो भनेर घोषणा गरेको छ। एउटा त्यो गर्यो। दोस्रो कुरा के भने भन्दाखेरि चाहिँ नेपालमा चाहिँ तपाईको चाहिँ एमसीसी परियोजना जुन छ, यो एमसीसी परियोजना आइपिएस कै पार्ट हो। आइपिएस को पार्ट भएको हुनाले यो चाहिँ पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्छ, एउटा कन्डिसन थियो। दोस्रो कन्डिसन के त भन्दाखेरि अहिलेसम्म गभर्नमेन्टले चाहिँ यो गौरवको योजना भनेर त गरेको छैन चाहिँ, जति पनि योजनाहरू एग्रिमेन्ट गरेको छ गौरवको योजना भनेर त भनेको छैन, तर यो चाहिँ गौरवको योजना हो, के अरे क्याबिनेटले डिसिसन गर्नुपर्छ, गौरवको योजना हो भनेर भने। अब तत्कालको चाहिँ परराष्ट्र मन्त्रीले के बुझ्नुभयो, त्यो दुईटै कुरालाई एक्सेप्ट गर्नुभयो चाहिँ हैन। यो पार्लियामेन्टबाट रेटिफाई गर्ने कुरा पनि एक्सेप्ट गर्नुभयो, यो गौरवको योजना हो भन्ने कुरा पनि उहाँले एक्सेप्ट गर्नुभयो। एक्सेप्ट गर्नुभयो र त्यहाँबाट लगतै आउने बित्तिकै चाहिँ क्याबिनेटको मिटिङ बसालेर चाहिँ यो गौरवको योजना हो, पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्छ भनेर क्याबिनेटले निर्णय गर्यो। त्यहाँ छिरो चाहिँ अब कति बुझ्यो बुझेन त्यो समीक्षाको विषय होला, तर घटनाक्रमले के देखायो त भन्दाखेरि हिस्टोरिकल मिस्टेक त्यहाँबाट सुरु भएको छ नेपालको सन्दर्भमा। र अर्को कुरा चाहिँ जब चाहिँ त्यो दुईटा एग्री गरिसकेपछि आइपिएस को मेम्बर बन्ने कुरा र एमसीसी चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पार्टको रूपमा एक्सेप्ट गर्छौँ भनेर भनिसकेपछि, अब स्ट्राटेजिक पार्टको रूपमा एक्सेप्ट गरिसकेपछि त एसपिपी चाहिँ एग्रिमेन्ट गर्नुपर्छ हैन, स्ट्राटेजिक पार्टनरसिप बन्नुपर्छ अथवा सैन्य गठबन्धन गर्नुपर्छ, सैन्य सम्झौता गर्नुपर्छ भन्ने कुरा उनीहरूले शर्त राखे। सैन्य सम्झौता गर्नुपर्छ भन्ने कुरा अगाडि बढाइसकेपछि सैन्य सम्झौता गर्ने प्रक्रियाको क्रममा तपाईँको यही एसपिपी को कन्सेप्ट त्यही बेलाबाट उठ्यो हैन। अब यो के हो कसो हो छलफल बहस त भइसकेको थिएन त्यो बेला, त्योभन्दा अगाडि। तर उनीहरूले के देखायो त भन्दाखेरि तत्कालीन प्रधान सेनापति, त्योभन्दा अगाडिको प्रधान सेनापति गौरव के अरे राजेन्द्र बहादुर छेत्रीको पालामा दुईटा पत्रचार चाहिँ गरेर चाहिँ नेपाली सेना र अमेरिकन सेनाको बीचमा चाहिँ सैन्य रणनीतिक गठबन्धन अथवा सैन्य साझेदारीको नीतिमा हामी जान चाहन्छौँ, छिटोभन्दा छिटो त्यो दिशामा पहल गरियोस् भनेर चाहिँ उहाँले चाहिँ पत्राचार गरेको पत्र त्यहाँ देखाए र त्यो पत्र चाहिँ सार्वजनिक गरे। त्यो पत्र देखाइसकेपछि अब नीतिगत रूपले त नेपाली सेनाले त एग्री गरिसकेका रहेछ भन्ने भइसकेपछि त्यो बेला तत्कालको परराष्ट्र मन्त्रीले चाहिँ अब ठिकै छ एसपिपी पनि हामी अगाडि बढ्न तयारी छौँ भन्ने भइसकेपछि एसपिपी को ड्राफ्ट प्रक्रिया त्यही बेलाबाट सुरु भयो। 2019 को जनवरीबाट त्यो प्रक्रिया सुरु भयो, त्यो प्रक्रिया अगाडि बढ्यो र त्यो प्रक्रिया अगाडि बढिसकेपछि पछिल्लो समयमा त्यो डकुमेन्ट चाहिँ अगाडि आइसकेपछि सार्वजनिक गरेन, त्यो डकुमेन्ट छलफल भएन। तर तत्कालीन सेनापति पूर्णचन्द्र थापा आइसक्नु भएको चाहिँ थियो, उहाँले चाहिँ सायद त्यो उहाँको नेतृत्वमा अघि पनि उहाँले भन्नुभयो, के अरे पूर्व सेनापतिले भन्नुभयो कि त्यो बेलामा पूर्णचन्द्र थापाजीले सायद पोजिटिभ रोल खेल्नुभयो भन्ने लाग्छ र उहाँले त्यसलाई एक्सेप्ट गर्नु भएन, छलफलको विषय बनाउनु भयो, त्यहाँ चाहिँ जनरल स्टाफहरूको बिचमा छलफलको विषय बनाइरहनु भयो चाहिँ र त्यसमा एग्री भएन, त्यसमा सहमत जनाउन सकेन। सहमत नभएपछि के भयो त भन्दाखेरि चाहिँ तत्काल ओली सरकारको पालामा चाहिँ यसलाई पास गर्नुपर्छ, जसै गरी नै पास गर्नुपर्छ भन्ने क्रममा सेनापतिको सहमत हुन नसकेपछि एउटा चाहिँ तपाईँको चाहिँ कार्यदल बनाएको थियो। त्यो कार्यदलमा दुईजना जनरलहरू र गृह सचिव, रक्षा सचिव र परराष्ट्र सचिव, तीनजना सचिवहरू र दुईजना जनरलहरू राखेर एउटा कार्यदल बनाउने भनेर कार्यदल बनायो। कार्यदल बनाएर यो एसपिपी एग्रिमेन्ट गर्नुपर्छ। एसपिपी एग्रिमेन्ट गर्नका लागि चाहिँ सेनापति के अरे रक्षा मन्त्रीलाई अमेरिका पठाउनुपर्छ र त्योभन्दा अगाडि कार्यदलको सिफारिस चाहिन्छ भनेर कार्यदल बनायो र त्यो कार्यदलले छलफल गर्दा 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 कार्यदलभित्र विवाद पर्यो। एक थरीले यसलाई साइन गर्नुपर्छ भनेर भने, एक थरीले साइन गर्नुहुन्न भनेर भने। यही प्रक्रियामा लिङ्गरिङ भइरहेको अवस्था थियो। ठिक यही प्रक्रियामा लिङ्गरिङ भइरहेको अवस्थामा तपाईँको चाहिँ पौष 5 गते उहाँले संसद विघटन गर्नुभयो। संसद विघटन गरिसकेपछि के भयो त भने सरकार सङ्कटमा पर्यो। सरकार सङ्कटमा पर्यो, सरकार फेरबदल हुने प्रक्रियामा गयो। सरकार फेरबदल हुने प्रक्रियामा गइसकेपछि एसपिपी पास गर्ने चाहिँ अवसर रहेन र एउटा त्यो स्थिति रह्यो। दोस्रो कुरा, अब देउबाजीको नेतृत्वमा सरकार आइसकेपछि देउबाजीको पालामा फेरि एसपिपी पास गर्नुपर्छ भनेर लगातार तारन्तार ताकेता भइरह्यो। देउबाजीले अध्ययन गर्दैछु, बुझ्दैछु, रक्षा मन्त्री नियुक्ति भएपछि गरौँला भन्दै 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 गएर चाहिँ पछिल्लो समयमा धेरै समयपछि उहाँले रक्षा मन्त्री नियुक्ति गर्नुभयो। रक्षा मन्त्रीलाई चाहिँ तपाईँ जनवरीको 8 तारिकको दिन चाहिँ अमेरिका चाहिँ एग्रिमेन्टको लागि पठाउने भन्ने कुरा पनि चलिरहेको थियो र त्यो बेलामा चाहिँ तपाईँको के भयो त भन्दाखेरि रक्षा मन्त्रीले नेपाली काङ्ग्रेसभित्रको निर्वाचनमा महामन्त्रीको पदको चाहिँ निर्वाचनमा म हारेको हुनाले म रक्षा मन्त्रीबाट राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभयो।
चाहिँ मङ्सिरको लास्टमा अन्तिम अन्तिमतिर भएको नेपाली काङ्ग्रेसको महासमितिको बैठक के अरे चुनाव निर्वाचनमा रक्षा मन्त्रीबाट रिजाइन गरेपछि जनवरीको अथवा पुसको चाहिँ 22 गते चाहिँ अमेरिका भिजिट गर्ने प्रक्रिया चाहिँ स्थगित भयो हैन। रक्षा मन्त्री भएन, स्थगित भएर एसपीपी त्यहाँबाट चाहिँ त्यो बेला पनि साइन भएन। नभइसकेपछि पछाडि चाहिँ हुँदैन। अब चार तारे जर्नेलको बिचमा सेनापति र त्यो बेलामा सेनापति प्रभुराम शमशेरजी प्रभुराम शर्माजी आइसक्नु भएको थियो। सेनापतिको बिचमा एग्रिमेन्ट गराउने भनेर चार तारे चाहिँ जर्नेल चाहिँ नेपाल भिजिट गर्दै थियो। नेपाल भिजिट गरिरहेको बेलामा त्यो बेलामा पास गराउने भन्ने खालको कुरा चलिरहेको थियो। त्यही बेलामा चाहिँ त्यो डकुमेन्ट सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि सदनमा, मिडियामा, सबै जनस्तरमा पनि व्यापक बहस भइसकेपछि, व्यापक दबाब भइसकेपछि अन्ततगत चाहिँ त्यो बेलामा प्रधानमन्त्री देउवाजी हुनुहुन्थ्यो र अब भोलिपल्ट पर्सिपल्ट चाहिँ साइन गर्ने भन्नुको 2 दिन अगाडि चाहिँ त्यहाँ व्यापक रूपले नेताहरूको बिचमा त्यो बेलामा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायतका उहाँहरूको बिचमा छलफल, व्यापक छलफल भइसकेपछि यो एसपीपी चाहिँ कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्ने निष्कर्षमा पुगेपछि अनि अमेरिकन चार तारे जर्नेल चाहिँ एसपीपी पास गर्ने, साइन गर्ने भनेर जो आउनुभएको थियो उहाँ रित्तै फर्कनु भएको अवस्था हो। त्यसरी एसपीपी रोकिएको अवस्था छ अहिले चाहिँ। तर फेस भ्यालुमा त यो रोकिएको चाहिँ छ, तर यो रोकिएको छैन। अर्को शब्दमा यो रोकिएको छैन। किन त भन्दाखेरि चाहिँ तपाईँ निरन्तर चाहिँ तपाईँ त्यस पछाडिको चाहिँ घटनाक्रम हेर्नुहोस्। अहिले पछिल्लो समयमा अस्ति चाहिँ आर वर्मा भन्ने चाहिँ तपाईँको चाहिँ अमेरिकन परराष्ट्र मन्त्रालयको एउटा दक्षिण एसिया हेर्ने एउटा थिङ्क ट्याङ्क आउनु मन्त्री आउनुभयो होइन, र त्यसले विभिन्न ढङ्गले प्रेसर क्रिएट गर्दैछ। र त्यसपछि चाहिँ तपाईँको चाहिँ उहाँ पक्राउनु भएको लगत्तै पश्चात चाहिँ अमेरिकन सेनाको चाहिँ तपाईँको चाहिँ अनुसन्धान हेर्ने चाहिँ जर्नल चाहिँ उनको नेतृत्वमा चाहिँ 4जना चाहिँ जर्नलहरूको टिम आएको चाहिँ छ र भेटघाट गरेर फर्केका चाहिँ छन्। कहाँ कहाँ भेटघाट गरे, कहाँ कोसँग भेटघाट गरे सबै सार्वजनिक भएको छैन। तर त्यो ढङ्गले आउने जाने क्रम चलिरहेको छ। अमेरिकन सेनाको गतिविधि प्रत्येक हप्ता चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा चाहिँ एयरफोर्सका विमानहरू आउने जाने चलिरहेकै छ। कहिले कूटनैतिक आवरणमा, कहिले चाहिँ टुरिस्ट भिसामा थुप्रै मान्छेहरू आउने जाने चलिरहेकै छ। विभिन्न प्रकारका गतिविधिहरू चलिरहेकै छ। सामान चाहिँ तपाईँको कूटनैतिक बक्सा, कूटनैतिक पार्सलको नाममा चाहिँ सामान चाहिँ तपाईँको सुरक्षा के अरे एयरफोर्सको प्लेनबाट सामान ओसारे ओसारे चलिरहेको चाहिँ छ। भन्दाखेरि कूटनैतिक पार्सल अब चेक गर्ने कुरो भएन, त्यो कूटनैतिक पार्सलभित्र के छ के छैन थाहा छैन, यस्तो खालको भइरहेको चाहिँ छ। यो सबै गतिविधिले के देखाउँछ त भन्दाखेरि सैन्य रणनीतिबाट उहाँहरू ब्याक हुनुभएको छैन। नेपालमा होला शीर्षकको हिसाबले एसपिपी नगर्नु होला, तर एसपिपीबाटै फेरि त्यही नामबाट त नगर्नु होला, तर अर्को नयाँ नामबाट गर्ने खतरा फेरि पनि छ। तपाईँको एसपिपी किन होइन, शान्ति सम्झौता भनेर पनि गरिदिन सक्छ होइन, शान्ति सम्झौताको नामबाट पनि गर्न सक्छ। एसपिपी मात्रै किन, के अरे शान्ति सम्झौता मात्रै किन, अरू कुनै पनि नामबाट हुन सक्छ, कुनै पनि प्रक्रियाबाट हुन सक्छ। अहिले पछिल्लो समयमा तपाईँको चाहिँ विभिन्न मुलुकमा गरेको मोडल चाहिँ के छ भन्दा अमेरिकी सेनाले अप्नाइरहेको मोडल के छ भन्दा लिली प्याड भन्ने मोडल अवलम्बन गरिरहेको छ। लिली प्याड भन्ने मोडल थुप्रै मुलुकहरूमा त्यो अवलम्बन गरिरहेको छ। लिली प्याड भन्ने मोडल के हो त भन्दाखेरि चाहिँ एसपिपी अनुसार चाहिँ खुला रूपले क्याम्प खडा गरेर चाहिँ अमेरिकन सेनाको क्याम्प खडा गरेर रहने। लिली प्याडको मोडल भन्नु भनेको के हो त भन्दाखेरि त्यही मुलुकको सेनासँग एग्रिमेन्ट सहमति गर्ने, त्यही मुलुकको सेनाको संरचनाभित्र चाहिँ सानसाना इकाइहरू, सानसाना युनिटहरू चाहिँ एउटा चाहिँ ब्रिगेड होला, ब्रिगेड अन्तर्गत एउटा चाहिँ तपाईँको चाहिँ कम्पनी अथवा एउटा चाहिँ बटालियन अथवा चाहिँ एउटा चाहिँ सेक्सन हुनसक्छ, एउटा प्लाटुन हुनसक्छ, एउटा संरचना चाहिँ मिक्स गरेर राखिदिने चाहिँ हरेक नेपाली सेनाको संरचनाभित्र त्यो संरचना मिक्स गरेर राखिदिने। र त्यो संरचनाले के गर्ने त भन्दाखेरि चाहिँ अब विपद व्यवस्थापन भन्दाखेरि जोइन्ट एक्सर्साइज, संयुक्त अभ्यास आदि आदि भनेर भन्ने चाहिँ, र जोइन्ट एक्सर्साइजको नाममा, विपद व्यवस्थापनको नाममा जोइन्टली चाहिँ संरचनाहरू बनाउने लाइनमा गइरहेको चाहिँ छ। र यसरी सानसाना टुकडीहरू राख्ने खालको मोडेललाई के भनिन्छ त भन्दाखेरि लिली प्याडको मोडल भनेर भनिन्छ। यो लिली प्याडको मोडल आउन सक्दैन भनेर भन्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि एउटा त्यो छ। त्यसैले यो एसपिपीको प्रश्न चाहिँ तपाईँको चाहिँ एसपिपी तत्काल औपचारिक रूपले प्रक्रिया अगाडि नबढेको भए तापनि विचार, नीति र लाइनको हिसाबले ब्याक भएको छैन, यो निरन्तर जारी छ। त्यस कारणले यसको बारेमा निरन्तर खबरदारीको जरुरी छ भन्ने लाग्छ। पहिलो कुरा त्यो। अब एमसिसीको विषयको बारेमा, एमसिसी यो स्ट्राटेजिक पार्टनरसिप भनेर हेर्दाखेरि अब तपाईँको चाहिँ विद्युत प्रसारण लाइन 400 केबीको विद्युत प्रसारण लाइन जोड्ने कुरा छ होइन।
400 केबीको विद्युत प्रसारण लाइन चाहिँ तपाईँको चाहिँ यो लप्सी फेदीमा जम्मा भएको विद्युत चाहिँ हैन, सुनकोशीबाट समेत लिएर आएको लप्सी फेदीमा जम्मा भएको बिजुली चाहिँ तपाईँको रातामाटा लैजाने, अनि त्यहाँबाट चाहिँ तपाईँको कालीगण्डकीको कोरिडोर हुँदै के अरे त्रिशुलीको कोरिडोर हुँदै गएर चाहिँ तपाईँको दमौली पुर्याउने, त्यहाँबाट पाल्पा पुर्याउने, त्यसपछि बुटोल पुर्याउने, अनि रूपन्देहीबाट भैरवा पुर्याउने। यो लाइन चाहिँ जुन तर्फको चाहिँ छ, यदि भारतसँग व्यापार गर्नु थियो भने हैन, यो सर्टकटको रुट नपक्रिकन त्यत्रो लामो रुट किन पक्रेको? लामो रुट पक्रिने बित्तिकै के हुन्छ त भन्दाखेरि प्राकृतिक रूपले विद्युत ह्रास हुँदै हुँदै क्षति हुँदै हुँदै जान्छ, घट्दै जान्छ चाहिँ हैन। जति सर्ट रुटमा तपाईँ बिक्री गर्नुभयो, खरिद बिक्री गर्न सक्नुभयो, उति त्यो सुरक्षित हुन्छ। सर्ट रुट छोडेर चाहिँ किन त्यत्रो लामो रुट पक्रियो? यसको रहस्य के हो? यो खोजबिन गर्न जरुरी छ भन्ने लाग्छ प्राविधिक ढङ्गले चाहिँ। दोस्रो कुरा, 400 केबी नै गर्नुपर्ने जरुरी किन चाहिँ? त्योभन्दा कम पनि हुन सक्छ या त्योभन्दा बढी बेसी पनि हुन सक्थ्यो, त्यही गर्नुपर्ने जरुरी किन चाहिँ हैन? 400 केबी नै गर्नुपर्ने जरुरी किन चाहिँ? यो पनि एउटा छानबिनको विषय, यो पनि अध्ययनको विषय हुने लाग्छ। किन त भन्दाखेरि अहिलेको चाहिँ स्थितिमा तपाईँको विद्युतको प्रयोग त हरेक ठाउँमा भइरहेको छ। प्रयोग गर्दै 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 जाने क्रममा चाहिँ तपाईँको चाहिँ अहिले कतिपय क्षेपणास्त्रहरू चाहिँ तपाईँको विद्युतबाट चाहिँ चार्ज गर्ने प्रकारको मोडालिटी पनि डेभलप भएको छ हैन। अहिले चाहिँ तपाईँको होनोलुलु भन्ने चाहिँ समुद्री हवाई टापुमा चाहिँ आइपिएसको सेना क्याम्पमा चाहिँ जो अमेरिकन सेना क्याम्प त्यहाँ छ, त्यहाँ थुप्रै हतियारहरू उत्पादन गर्ने क्रममा चाहिँ लेजर भन्ने एउटा क्षेपणास्त्र पनि उत्पादन गर्नुभएको छ उहाँले। त्यो क्षेपणास्त्रको चाहिँ चार्ज गर्नका लागि चाहिँ 400 केबी चाहिँ भोल्ट चाहिँ कन्टिन्यू चाहिरहन्छ। त्योसँग कति सम्बन्ध छ छैन थाहा छैन हामीसँग, तर शङ्का उठाउने ठाउँ त हुन सक्ने कुरा भयो त हैन। एउटा पोइन्ट त्यो। र त्यो सामान चाहिँ तपाईँको समुद्रभित्र चाहिँ लुकाएर राख्छ, समुद्रभित्र राख्छ, फायर गर्ने क्रममा समुद्र खोलेर चाहिँ फायर गर्छ हैन। र त्यसको चाहिँ रेन्ज भनेको के त भन्दा 90 डिग्रीको एङ्गलमा आकाशमा जान्छ, 90 डिग्रीको एङ्गलमा तेर्सो जान्छ र फेरि चाहिँ पिन पोइन्टमा 90 डिग्रीमा खस्छ, त्यसको क्षमता त्यो हो चाहिँ हैन। त्यो हिसाबले नेपाल जस्तो डाँडा काँडा तिब्बत इन्डिया यो वरिपरिको चाहिँ यो साउथ एसियन कन्ट्रीहरूमा त डाँडा काँडाको चाहिँ बिचको वारको लागि त त्यो चाहिँ मिसाइल चाहिँ उपयुक्त हुँदैन भनेर भन्न सकिँदैन हैन।